नमस्कार साथीहरू, नेपाल राष्ट्र बैंकको तयारीमा रहनुभएका सम्पूर्ण विद्यार्थी साथीहरूलाई आजको कक्षामा स्वागत छ। आज हामी सम्पत्ति शुद्धिकरण निवारण ऐन 2064बाट तपाईहरूको पूर्वयोग्यता परीक्षा, जसलाई प्री टेस्ट पनि भनिन्छ, प्री टेस्टमा आउन सक्ने सम्भावित महत्त्वपूर्ण प्रश्न र त्यसको उत्तर हामी डिस्कस गर्नेछौँ र तपाईहरूले पनि आफ्नो टेस्ट गर्नुहोला। तपाईहरूले कतिको पढ्दै हुनुहुन्छ, कतिको पढ्नु भएको छ। अब प्री टेस्टको परीक्षा छिटै नै हुनेवाला छ जस्तो लाग्छ। अबको 1.5 महिनामा 2 महिनामा तपाईहरूको पूर्वयोग्यता परीक्षा पनि भइहाल्छ। सायद यो तिहारपछि हुन्छ या दसैँपछि नै हुन्छ, हुन त दसैँभन्दा अगाडि चाहिँ नहोला सायद। र यो पूर्वयोग्यता परीक्षाको लागि चाहिँ तपाईहरू त्यति धेरै इन्ट्रेस्टेड हुनुहुन्छ जस्तो त मलाई लाग्दैन होइन। तपाईहरूको धेरै सहभागिता त छैन, अब सिट पनि त्यस्तै छ होइन, थोरै छ। अब ठिक छ, केही छैन। जसले पनि फर्म भर्नु भएको छ, फर्म भर्दै हुनुहुन्छ, उहाँहरूको लागि चाहिँ यो हेल्पफुल नै हुनेछ भन्ने अपेक्षा। आज चाहिँ हामी यो सम्पत्ति शुद्धिकरण निवारण ऐन 2064बाट के कस्ता प्रश्नहरू बन्न सक्छन् त्यसको छलफल गर्नेछौँ। र यो ऐन कानुनको पाठ सकिसकेपछि हामी अर्थशास्त्र खण्डलाई अलिकति बढी प्राथमिकता दिएर हेर्नेछौँ। अर्थशास्त्र खण्ड धेरैलाई अप्ठ्यारो लाग्ने पाठ पनि हो। त्यो हिसाबले गर्दाखेरि अर्थशास्त्र खण्डबाट पनि हामीहरू प्रत्येक दिन भिडियो ल्याउने प्रयास गर्नेछौँ। तपाईँहरूले हाम्रो भिडियोलाई चाहिँ सेयर गर्नुहोला र धेरै साथीहरू समक्ष पुर्याउने प्रयास गर्नुहोला। सबैको सहभागिता भएमा मात्रै भिडियो बनाउने प्रयत्न पनि आउँछ। तपाईँहरूको सहभागिता शून्य भयो भने चाहिँ अलिकति भिडियो बनाउनका लागि पनि खास त्यति धेरै जागर चाहिँ आउँदैन। यो तपाईँहरूलाई मैले जानकारी पनि गराएँ र आज चाहिँ हामी यो ऐनबाट चाहिँ 20वटा प्रश्नहरू हेर्छौँ है त। ल ठिक छ। पहिलो प्रश्न रहेको छ, सम्पत्ति शुद्धिकरण निवारण ऐन 2064 को प्रमाणीकरण तथा प्रकाशन कहिले भयो भन्ने प्रश्न छ। र यसको अप्सनहरू तपाईँहरूले हेर्न सक्नुहुन्छ र यसको सही जवाब रहेको छ अप्सन ग, विक्रम सम्वत 2064 साल 10 महिना 14 गते प्रमाणीकरण र प्रकाशन भएको थियो। प्रश्न नम्बर 2 मा दिएको छ, ग्राहक वा वास्तविक धनीको पहिचान तथा सम्पुष्टि सम्बन्धमा अभिलेख कति वर्षसम्म दुरस्त रूपले सुरक्षित राख्नुपर्छ भनेको छ। यो ग्राहक वा वास्तविक धनीको पहिचान गरिसकेपछि त्यसको रेकर्ड हुन्छ, त्यो रेकर्ड चाहिँ कति वर्षसम्म चाहिँ सुरक्षित रूपमा राख्नुपर्छ भनेर यो ऐनमा व्यवस्था गरेको छ भन्न खोजेको हो। र यसको सही जवाब रहेको छ अप्सन ख, 5 वर्षसम्म। प्रश्न नम्बर 3 मा सोधेको छ, सूचक संस्थाको शङ्कास्पद कारोबार सम्बन्धी प्रतिवेदन कति दिनभित्र कहाँ बुझाउनु पर्छ भनेको छ। सूचक संस्थाको शङ्कास्पद कारोबार चाहिँ सम्बन्धी यो प्रतिवेदन हुन्छ एउटा। सूचक संस्थाले शङ्कास्पद कारोबारको प्रतिवेदन बनाउँछ, त्यो प्रतिवेदन चाहिँ कति दिनभित्र कहाँ बुझाउनु पर्छ भनेको छ। अप्सनहरू तपाईँहरूले हेर्न सक्नुहुन्छ र यसको सही जवाब रहेको छ अप्सन घ, 3 दिनभित्र वित्तीय जानकारी इकाइमा बुझाउनु पर्ने हुन्छ। प्रश्न नम्बर 4 मा सोधेको छ, सम्पत्ति शुद्धिकरण अनुसन्धान सम्बन्धी व्यवस्था कतिौँ परिच्छेदमा गरिएको छ? यो सम्पत्ति शुद्धिकरण सम्बन्धी अनुसन्धान सम्बन्धमा कतिौँ परिच्छेदमा व्यवस्था गरेको छ भनेको छ। र यसको सही जवाब कुन होला तपाईँहरूले गेस गर्न सक्नुहुन्छ। यसको सही जवाब रहेको छ अप्सन ग, परिच्छेद 5 मा यो अनुसन्धान तहकिकात सम्बन्धमा व्यवस्था गरेको छ। प्रश्न नम्बर 5 मा सोधेको छ, सम्पत्ति शुद्धिकरणको प्रमुख स्रोत देहायको कुन पर्दछ भनेको छ। सम्पत्ति शुद्धिकरणको प्रमुख स्रोतमा देहायको कुन पर्दछ? अप्सनहरू तपाईँहरूले पढ्न सक्नुहुन्छ। यसको सही जवाब रहेको छ अप्सन घ, माथिका सबै। आतङ्ककारी कार्य र आतङ्कवादी क्रियाकलापमा भएको वित्तीय लगानी, लागु औषध कारोबार, भ्रष्टाचार एवं राजस्व छली, यी सबै स्रोतहरू चाहिँ सम्पत्ति शुद्धिकरणका स्रोतहरू हुन्, प्रमुख स्रोत मान्न सकिन्छ। प्रश्न नम्बर 6 मा दिएको छ, व्यक्तिगत वा साङ्गठनिक रूपमा हुने आतङ्कवादी क्रियाकलापमा प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा आर्थिक सहयोग गर्ने कार्यलाई के भनिन्छ? व्यक्तिगत वा साङ्गठनिक रूपमा आतङ्कवादी क्रियाकलापमा प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा आर्थिक सहयोग गर्ने कार्यलाई के भनिन्छ? र यसको अप्सनहरू तपाईँहरूले पढ्न सक्नुहुन्छ र यसको सही जवाब रहेको छ अप्सन क, आतङ्कवादी क्रियाकलापमा वित्तीय लगानी। प्रश्न नम्बर 7 ले सोधेको छ, एएमएल सिएफटीमा वित्तीय लगानी निवारण सम्बन्धमा गठित अन्तर्राष्ट्रिय छाता सङ्गठन कुन हो भनेको छ। यो सम्पत्ति शुद्धिकरण तथा आतङ्कवाद क्रियाकलापमा वित्तीय लगानीमा यसका सम्बन्धमा चाहिँ गठन भएको अन्तर्राष्ट्रिय छाता सङ्गठन कुन हो भनेर सोधेको छ। यसको सही जवाब रहेको छ अप्सन ग, वित्तीय कारबाही कार्यदल भन्ने एउटा छाता सङ्गठन छ। प्रश्न नम्बर 8, नेपाल सरकारले सम्पत्ति शुद्धिकरण अनुसन्धान विभाग कहिले गठन गरेको हो? नेपाल सरकारले सम्पत्ति शुद्धिकरण अनुसन्धान विभाग कहिले गठन गरेको हो? यसको अप्सनहरू तपाईहरुले गेस गर्न सक्नुहुन्छ र यसको सही जवाब रहेको छ अप्सन ख, विक्रम सम्वत 2068 साल असारको 31 गते नेपाल सरकारले सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागको गठन गरेको हो। अनि तपाईहरुलाई एउटा कुराको जानकारी पनि तपाईहरुलाई गराउन चाहे, यो सम्पत्ति शुद्धिकरण ऐनमा चाहिँ धेरै कुराहरू अहिले चेन्ज पनि भएको छ, तपाईहरुले त्यसमा अपडेटेड रहनुहोला। यो संशोधन भएको छ धेरै कुराहरू, तपाईहरुले त्यो lawcommission.com बाट अथवा अन्य वेबसाइटहरू, ब्याङ्किङ वेबसाइटहरूबाट डाउनलोड गरेर हेर्नुहोला। संशोधन भएको कुराहरू चाहिँ अबको प्रिटेस्टमा त्यही हिसाबले सोध्न सक्छ। 9 नम्बर प्रश्नमा दिएको छ, सम्पत्ति शुद्धिकरण तथा आतङ्कवाद क्रियाकलापमा वित्तीय लगानी निवारण सम्बन्धमा FATF, यो FATF भनेको फाइनेन्सियल एक्सन टास्क फोर्समा आबद्ध एसिया प्रशान्त क्षेत्रका लागि कार्यरत क्षेत्रीय संस्था कुन हो भनेर भनेको छ। र यसको सही जवाब रहेको छ अप्सन ख, APG, Asia Pacific group भन्छ यसलाई। यसमा अहिले आउँछु म। 10 नम्बर प्रश्न रहेको छ, AML-CFT कसोट निवारण सम्बन्धमा अन्तर्निकायबीच समन्वय गर्नलाई नेपाल सरकारलाई आवश्यक सुझाव दिन गठन भएको राष्ट्रिय समन्वय समितिको संयोजक को रहने व्यवस्था छ भनेको छ। यसमा अप्सनहरू तपाईहरुले हेर्न सक्नुहुन्छ। यसको सही जवाब रहेको छ अप्सन ख, अर्थ मन्त्रालयको सचिव। प्रश्न नम्बर 11, AML-CFT अनुसार कुनै एक वित्तीय संस्थाले आफ्ना ग्राहकहरूलाई अर्को वित्तीय संस्था मार्फत ब्याङ्किङ सर्भिस उपलब्ध गराउने व्यवस्थालाई के भनिन्छ भनेको छ। Sale bank, merchant bank, corresponding bank अथवा कुनै पनि होइन। यसको सही जवाब रहेको छ अप्सन ग, करस्पोन्डिङ ब्याङ्क भनेर भनिन्छ। यो चाहिँ एक वित्तीय संस्थाले आफ्नो कस्टमरलाई चाहिँ अर्को वित्तीय संस्थाबाट ब्याङ्किङ सर्भिस चाहिँ उपलब्ध गराउँछ। यस्तो सर्भिसलाई चाहिँ कस्टमर ब्याङ्किङ सर्भिस भनेर भनिन्छ। 12 नम्बर प्रश्नमा दिएको छ, ग्राहक पहिचान तथा कारोबार सम्बन्धमा ऐनको कतिौँ परिच्छेदमा दिएको छ भनेको छ। ग्राहकको पहिचान तथा कारोबार सम्बन्धी व्यवस्था चाहिँ कतिौँ परिच्छेदमा दिएको छ भनेर सोधेको छ। यसको सही जवाब रहेको छ अप्सन क, परिच्छेद 3 मा। परिच्छेद 3 मा तपाईहरुले केवाइसी सम्बन्धी व्यवस्था हेर्न सक्नुहुन्छ। 13 नम्बर प्रश्नले सोधेको छ, वित्तीय जानकारी इकाइको कार्यालय कहाँ रहने व्यवस्था छ भनेको छ। अर्थ मन्त्रालय, राष्ट्र ब्याङ्कमा, गृह मन्त्रालयमा, सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागमा। यसको सही जवाब रहेको छ राष्ट्र ब्याङ्क अथवा नेपाल राष्ट्र ब्याङ्कमा रहने व्यवस्था छ। प्रश्न नम्बर 14, वित्तीय जानकारी इकाइको प्रमुख कसले नियुक्ति गर्दछ भनेको छ। यसको सही जवाब कुन होला तपाईहरुले गेस गर्नुहोस्। र यसको सही जवाब रहेको छ अप्सन घ, गभर्नर। वित्तीय जानकारी इकाइको प्रमुख चाहिँ गभर्नर हुने व्यवस्था ऐनले गरेको छ। 15 नम्बर प्रश्नमा नेपालमा सम्पत्ति शुद्धिकरण निवारण नियमावली कहिले ल्याइएको हो भनेर सोधेको छ। सम्पत्ति शुद्धिकरण सम्बन्धमा एउटा नियमावली पनि छ, सो नियमावली कहिले ल्याइएको हो भनेर सोधेको छ। यसको सही जवाब रहेको छ अप्सन क, विक्रम सम्वत 2066 मा यो सम्पत्ति शुद्धिकरण निवारण सम्बन्धमा एउटा नियमावली ल्याएको थियो। 16 नम्बर प्रश्नले सोधेको छ, सम्पत्ति शुद्धिकरण क्रियाकलापमा अधिकतम कति वर्षसम्मको सजाय तोकिएको छ? 20 वर्ष, 10 वर्ष, 15 वर्ष अथवा 5 वर्ष। यसको सही जवाब रहेको छ अप्सन क, 20 वर्ष। 17 नम्बर प्रश्नमा राष्ट्रिय जोखिम मूल्याङ्कन कुन निकायले तयार गर्नुपर्ने व्यवस्था छ? यो राष्ट्रिय जोखिम मूल्याङ्कन संयन्त्र कुन निकायले तयार पार्नुपर्ने व्यवस्था छ भनेको छ। जोखिम मूल्याङ्कन समिति, जोखिम पहिचान समिति, कार्यान्वयन समिति अर्थात् सञ्चालक समिति। यसको सही जवाब रहेको छ कार्यान्वयन समिति। 18 नम्बर प्रश्नले सोधेको छ, राष्ट्रिय समन्वय समितिको बैठक सम्बन्धी कार्यविधि कसले निर्धारण गर्दछ? राष्ट्रिय समन्वय समितिको बैठक सम्बन्धमा एउटा कार्यविधि तर्जुमा हुन्छ, त्यो कार्यविधि चाहिँ कसले निर्धारण गर्छ भनेर सोधेको छ। राष्ट्र बैंकले, समिति आफैले, अर्थ मन्त्रालयले वा नेपाल सरकारले।
यसको सही जवाब रहेको छ अप्सन ख, समिति आफैले। यो राष्ट्रिय समन्वय समितिले नै कार्यविधि बनाउने हो। 19 नम्बर प्रश्नमा मुख्यतया सम्पत्ति शुद्धिकरणकर्ताले सम्पत्ति शुद्धिकरण कति तहमा गरेको पाइन्छ भनेको छ। यसको सही जवाब रहेको छ अप्सन ख, 4 तहमा। कतै तपाईँहरूलाई 3 तहमा पनि देखाएको होला, तर प्रमुखतया भन्यो भने 4 तहमा यसलाई चाहिँ यो सम्पत्ति शुद्धिकरण गरेको चाहिँ देखिन्छ। आजको लागि हाम्रो अन्तिम प्रश्न रहेको छ, सम्पत्ति शुद्धिकरण निवारण ऐन 2064 वित्तीय कारबाही कार्यदलको कति नम्बर सिफारिसको आधारमा आएको हो भनेको छ। यो ऐन चाहिँ वित्तीय कारबाही कार्यदल जुन चाहिँ हामीले FATF भनेर माथि हेऱ्यौँ, वित्तीय कारबाही कार्यदलको कति नम्बर सिफारिसका आधारमा चाहिँ यो ऐन आएको हो भनेर सोधेको छ। सिफारिस नम्बर 30, 45, 40 अथवा 35। यसको सही जवाब रहेको छ अप्सन ग, सिफारिस नम्बर 40 का आधारमा चाहिँ यो ऐन आएको हो भन्ने कुरा चाहिँ जानकारीमा छ। ल, आजका लागि चाहिँ हामी यति नै गरौँ होला। 20वटा प्रश्न हामीले डिस्कस गरिसकेका छौँ। तपाईँहरूको तयारी कतिको छ तपाईँहरूले पनि जानकारी पाइसक्नुभयो होला। यो ऐन कानुनलाई तपाईँहरूले राम्रोसँग अध्ययन गर्नुहोला, किन भन्दाखेरि पछि कृषि विकास ब्याङ्कको भ्याकेन्सीमा पनि यो काम लाग्छ, नेपाल ब्याङ्कमा पनि यसले काम दिन्छ। जहाँ जहाँ जीके सोध्छ यो ब्याङ्किङ एक्टबाट त्यहाँ चाहिँ तपाईँहरूलाई यसले काम दिन्छ। सो यो पार्टलाई चाहिँ राम्रोसँग हेर्नुहोला। र हामी यसपछि चाहिँ ब्याङ्किङ कसुर तथा सजाय ऐन र अन्य ऐनहरू पढिसकेपछि अर्थशास्त्रको खण्डलाई पनि राम्रोसँग हेर्नेछौँ र मलाई लाग्छ तपाईँहरूलाई पास गराउनका लागि चाहिँ यसले सहयोग गर्नेछ भन्ने अपेक्षा पनि गरेको छु। ल ठिक छ, आजका लागि यति नै। अर्को भिडियोमा हामी भेट्नेछौँ। नमस्कार।